काठमाडौँको प्रहरीले यी तीन युवालाई टोले गुण्डाको रूपमा चिन्दछ। हाल प्रहरी खोरमा रहेका यिनीहरूलाई बेलैमा कडा दण्ड दिलाएर नठिङ्ग्रियाए नामुद गुण्डाको रूपमा हुर्किने निश्चित छ। गौशाला क्षेत्रलाई आधार इलाका बनाएर मारपिट, असुली धन्दा र ठगी गर्न माहिर यो ग्याङलाई डीएसपी प्रकाश श्रीमलको कमान्डमा रहेको प्रहरी वृत्त गौशालाले पक्राउ गर्न सफल भएको छ। पक्राउ परेर खोरमा जाकिएपछि यिनीहरूको वास्तविक मकुण्डो अझै उजागर भएको छ। यिनीहरूको धन्दा र कागजपत्रहरूबारे थाहा पाएपछि तपाईँले काठमाडौँका टोले गुण्डाहरूको परिचय अझ गजबले थाहा पाउनुहुन्छ। परिचयका लागि यिनीहरूसँग के छैन? सिंहदरबार छिर्ने पासदेखि निजामती कर्मचारीको परिचय पत्र मात्रै होइन, ठाउँ अनुसार उनीहरू आफूलाई प्रहरी हुँ पनि भन्छन्। अरूलाई प्रभावमा पार्न वा डराउनका लागि ठाउँ अनुसारको परिचय दिन्छन्। यी कार्डहरू त्यसैका लागि प्रयोग हुन्छन्। अब लागौँ यिनीहरूको मूल धन्दाबारे। यिनीहरूको मूल धन्दा भनेको विभिन्न व्यक्तिको फसेको पैसा उठाइदिने हो। वैदेशिक रोजगारी सरसापटीमा धेरै मानिसहरूको लाखौँ लाख रुपियाँ फसिरहेको छ, उठाउन सकिरहेका छैनन्। त्यस्ताका लागि यिनीहरू ओखती बनेर पुग्छन् र पीडितलाई भन्छन्, मानौ तपाईँको 10 लाख रुपियाँ पैसा कसैसँग फसिरहेको छ भने उठाउन सक्नु भएको छैन भने यिनीहरूले सिधा डिल गर्छन्। तपाईँको 10 लाख उठाउने जिम्मा हाम्रो भयो, तर उठेको पैसा आधा आधा। यसै माया मार्न लागेको पैसा 5 लाख भए पनि आउने आशमा पीडित त्यसका लागि तयार हुन्छन् र यो समूहले आफ्नो काम थाल्छ। छेउकुना पारेर पिटपाट पार्ने, हतियार देखाएर मार्ने धम्की दिने, चेक बनाउन लगाउने अनि 5-5 लाखको दुईवटा चेक, एउटा चेक आज भोलि नै साटिने गरी अर्को 1-2 महिनाको मिति राखी तत्काल साटिने चेक उनीहरूको नाममा बनाइन्छ र पैसा लिइहाल्छन्। अर्को चेक पीडितवालालाई दिलाउँछन् र सम्पर्क विहीन हुन्छन्। केटाहरू फरार भएपछि पीडकलाई कुनै मतलब हुने भएन, बिचरा पीडित हेरा हेरै हो। यस्तो आतंक अहिले काठमाडौँमा मौलाउँदो छ। यही अपराधका एक ग्याङ हो ती तीनजनाको समूह। यिनीहरूको नाम धनकुटाका 33 वर्षीय योगेन्द्र पौडेल, धनुषाका 43 वर्षीय रविन कोइराला र दार्चुलाका 36 वर्षीय तोयाराज बडु हो। यिनीहरूलाई प्रहरीले अपहरण, फिरौती असुली, डाका चोरीदेखि विभिन्न नाममा रकम उठाउने धन्दामा संलग्न रहेको आरोपमा पक्राउ गरेको हो। प्रहरी अनुसन्धान अनुसार गत जेठ 4 गते साँझ पिङ्गला स्थान स्थित हाम्रो डिजिटल स्टुडियो सञ्चालन गर्दै आएका 60 वर्षीय विष्णु नेउपानेलाई यो समूहले जबरजस्ती नियन्त्रणमा लिएका थिए। स्टुडियोमै कुटपिट गर्दै उनीसँग रहेको 2 लाख रुपियाँ लुटियो। त्यसपछि पनि गिरोहको मन भरिएन। उनीहरू नेउपानेलाई सँगै लिएर बागमती करिडोरको निलो पुल क्षेत्रमा पुगे र आफन्तसँग थप 50,000 रुपियाँ माग्न थाले। रकम नदिए ज्यानै मारिदिन्छौँ भन्ने धम्की दिएपछि परिवार त्रसित बन्यो। अन्तत उनीहरूले थप रकम समेत असुलेर फरार भएको प्रहरी अनुसन्धानमा खुलेको छ। यो मात्रै होइन, यसअघि वैशाख 8 गते एयरपोर्ट अगाडि अर्का व्यक्ति जयबहादुर घलान पनि यस्तै गिरोहको निशानामा परेका थिए। प्रहरी कर्मचारी भएको परिचय दिँदै मोटरसाइकलमा राखेर उनीहरू घलानलाई एउटा होटलमा लगे। त्यहाँ बन्धक बनाएर 2 लाख रुपियाँ फिरौती असुलेपछि मात्रै छाडिएको खुलेको छ। लगातार यस्तो घटनाको सूचना आएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त गौशालाले सीसीटीभी फुटेज, कल डिटेल र अन्य प्रविधिको प्रयोग गरेर गिरोहको खोजी थालेको थियो। अनुसन्धानको क्रममा यी पाखुरे टोले गुण्डाहरूलाई पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये योगेन्द्र पौडेलबाट बरामद सामग्रीले अनुसन्धानलाई थप रोचक बनाएको छ। उनीसँग वैदेशिक रोजगार सुरक्षा समाज अध्यक्ष, सुरक्षा जागरुक युवा समाजका अध्यक्ष, औषध दुरुपयोग अनुसन्धान समिति अध्यक्ष लगायतका परिचय पत्र बोकेको भेटिएको छ। यति मात्रै होइन, सहरी विकास मन्त्रालय सिंहदरबारको नाममा सिंहदरबार प्रवेश पास समेत बरामद भएको छ। प्रहरीले विभिन्न व्यक्तिका नाममा काटिएको लाखौं रुपियाँका चेक, निवेदन पत्र, नगद तथा मोबाइल फोन पनि बरामद गरेको छ। रबिन कोइरालासँग समेत सहकारी संस्थाको लोन अफिसर लेखिएको परिचय पत्र, 2 लाख रुपियाँको चेक र अन्य कागजात फेला परेका छन्। काठमाडौँमै प्रहरीको नाम दुरुपयोग गरेर सर्वसाधारणलाई अपहरण गर्ने र नक्कली पद तथा पहुँचको धाक लगाएर रकम असुल्ने गिरोह सक्रिय रहेको तथ्य सार्वजनिक भएपछि घटनाले सुरक्षा निकायलाई समेत झस्काइदिएको छ। अहिले प्रहरीले यो गिरोहमा अन्य व्यक्तिहरूको समेत संलग्नता रहेको हुन सक्ने भन्दै अनुसन्धानको दायरा विस्तार गरेको छ।